बिराज भट्टकी आमा, हामी सबैकी आमा, शत शत प्रणाम छ आमा तपाईँलाई।
नमस्कार। आवाजै आएन। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हृदयदेखि नै धन्यवाद छ। यस्तो हिलोमा पनि तपाईहरूको यो उल्लासपूर्ण सहभागिता र फेरि अर्कोचोटि तपाईहरूको बीचमा आउने मौका महोत्सवका सुदूरपश्चिम प्रादेशिक महोत्सव 2076 का आयोजक साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म यही माघ 1 गते एक वर्ष भयो, 2075 पनि आएको थिएँ, थाहा छ। र त्यतिखेर मैले आउँदाखेरि आमा पनि साथमा हुनुहुन्थ्यो, अहिले पनि आमा आउनु भएको छ। धेरै त्यही छन् हाम्रो मन्जुजी र अन्य साथीभाइहरू, तपाईहरूको त्यही सहभागिता। र त्यतिखेर मैले तपाईहरूको बिचमा एउटा बाचा गरेको थिएँ, म छिटै नै एउटा नेपाली चलचित्र साङ्लो तपाईहरूको बिचमा लिएर आउँदैछु। मेरो आफ्नै निर्माण, लगानी र निर्देशनमा म चलचित्र बनाउँदैछु भनेर भनेको थिएँ। र एकजना अर्का तेजबहादुर खड्काजी, उहाँ पनि त्यतिखेर आउनु भएको थियो। उहाँ मेरो गाउँले साथीभाइ अनि काका पनि पर्नुहुन्छ र यो साङ्लो सिनेमामा निर्माताको रूपमा पनि उहाँ हुनुहुन्छ। र त्यो सिनेमा बनेर तयार भएको छ र त्यसको लागि म सर्वप्रथम तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो सिनेमाको गाना, त्यसै गरेर त्यसको ट्रेलरलाई तपाईहरूले अत्यधिक मन पराइदिनु भएको छ। कतिलाई थाहा छ साङ्लो सिनेमाको बारेमा? कुन चलचित्र हो? आवाजै आएन, अलि जोरले। साङ्लो कुन चलचित्र हो? र त्यो साङ्लो चलचित्र अब प्रदर्शनको तयारीमा छ। माघ 24 गते, माघ 24 गते सिनेमा रिलिज छ र तपाईहरू युट्युबमा त्यसको गाना र ट्रेलर हेर्न सक्नुहुन्छ र तपाईहरूले असाध्यै माया पनि गर्नुभएको छ। र यहीँबाट फेरि म एउटा कुरा भन्न चाहन्छु। हुन त यस्तो महोत्सवमा आउँदाखेरि तपाईहरूको मायाले गर्दाखेरि मलाई राम्रो पैसा दिने गर्छन् आयोजकहरूले, र यसपालि मैले लिने जुन पैसा छ, जुन रकम छ, त्यो म मेरो तर्फबाट आयोजक टिमलाई भवन निर्माणको लागि सहयोग स्वरूप दिन चाहन्छु। र म अर्थात् मेरो साङ्लो टिमको तर्फबाट, साङ्लो मुभीको तर्फबाट भनौँ, म त्यो सिनेमा त्यो पैसा सहयोग स्वरूप भवन निर्माणको लागि दिन चाहन्छु। र केही हदसम्म भए पनि त्यो भवन निर्माणको लागि मेरो एउटा यो सानो सहयोगले केही पनि अलिकति भए पनि टेवा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। होइन त? अब हो जाउँ। खै सुनिएन, के गर्ने अब? डायलग।
तपाईहरुले म एउटा तपाईले भनेको सबै सिनेमाको डायलग सुनाउँछु म। तपाईहरुले साङ्लोको डायलग सुन्नु भएको छ? सुन्नु भएको छ? ट्रेलरमा आइसकेको छ हैन? र जसले ट्रेलर हेर्नु भएको छैन उहाँहरूले हेरेपछि थाहा पाउनुहुनेछ। र म यहाँबाट एउटा साङ्लोकै डायलग पहिला साङ्लो सिनेमाको तपाईहरुको लागि। भगवानको लीला पनि अचम्मको छ, कसैसँग अथाह छ कोही यति धेरै कंगाल, ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका धनाढ्य र बुद्धिजीवी भन्ने मान्छेहरूले किन ठग्ने गर्छ? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। यस्तै केही चिज छ सिनेमाभित्र, हामी हेर्ने गर्छौँ। एउटा साँच्चीकै गरिबीको धेरै धेरै नै रेखामुनि बसेका, जसलाई खान बाँच्न शरीरबाट अपाहिज मान्छेहरू, घरबास केही पनि नभएका, शरीरमा लाउने लुगा नभएका त्यस्ता पनि मान्छेहरूलाई देख्छु, जसलाई हेर्दाखेरि के लाग्छ भने ईश्वरले नै यिनीहरूलाई ठगेको हो जस्तो लाग्छ। त्यस्ता मान्छेहरूलाई पनि ठग्ने मान्छेहरू छन्। यो यसरी छ यो डायलग हैन? र भयो खलनायक कहिल्यै सिद्धिनु भएन, खलनायकले असाध्यै माया गर्नु भएको छ तपाईँहरूले हैन? र खलनायक सिनेमाकै एउटा डायलग तपाईँको लागि। रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु, ब्याकग्राउन्ड ठिक छ, म तिमीलाई यति माया गर्छु कि म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र परिआयो भने आफ्नो ज्यान पनि दिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिउँदो नै मेटाइदिन्छु। यस्तै मनपर्छ है त। अर्का बुढासुढा मारेर अर्का बुढी लग्यो भने ठिक छ, यस्तो ठिक छ रे। अब अरू नाच डान्स, ल डान्स हामी गर्छौँ, एकैछिनमा हामी नाच्छौँ। र म हाम्रो अहिलेको साङ्लो चलचित्रको गाना जुन बजिरहेको थियो, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, असाध्यै राम्रो गाना छ, त्यसमा हामी एकैछिनमा नाच्छौँ। डायलग है केही सुनिँदैन त। भोजपुरी ल एउटा डायलग फेरि हाम्रो भोजपुरी नायिका पनि आउनुभयो, रानी चटर्जी। साङ्लो चलचित्र उहाँहरूले मन पराएको चलचित्र, उहाँले चाहेको चलचित्र र त्योभन्दा पनि बढी उहाँहरूले बिराज भट्टलाई सिनेमामा देख्न चाहेको उहाँको माया, उहाँको आशीर्वाद जुन मैले धेरै पाएँ। म भोजपुरीमा गएपछि जुन प्रकारले उहाँहरूले नेपाली चलचित्र भएन भनेर गुनासो गर्नुभयो र उहाँको गुनासो आफैमा जायज पनि थियो र त्यसैको लागि मैले उहाँहरूकै लागि र उहाँहरूको प्रेरणा, उहाँहरूको मायाले गर्दाखेरि मैले साङ्लो चलचित्र बनाएँ र उहाँहरूलाई मनपर्ने सिनेमा हो जस्तो लाग्छ मलाई। र त्यो चिज कता कता पुष्टि पनि भइसकेको छ। गाना र ट्रेलर उहाँले अत्यधिक मन पराइदिनु भएको छ। एउटा सरल स्वाभाविक सिनेमा हो जसमा love, romance, emotion, action, comedy सबै सिनेमा छ, हेरुन्जेलसम्म रमाइलो सिनेमा छ।
ओके, आखिर तपाईको साङ्लो चलचित्रमा मायाको साङ्लोमा मन्जु पौडेल पनि अल्झिरहेको थियो, am I right? विगत एक वर्ष अगाडि तपाईँले यही स्टेजमा चलचित्र गर्दैछु भन्ने घोषणा पनि गर्नुभएको थियो, तर मन्जु पौडेल अगाडि हुँदाहुँदै नायिका नितिकालाई किन रोज्नुभयो त?
उहाँ चाहिँ अब निकिताजी साङ्लोमा हो, साङ्लो 1 भनौँ न, अब 2 बनाउँदाखेरि त अलिक डबल चाहियो नि, 2मा चाहिँ फेरि हो done।
Thank you. Just for fun है, रमाइलोको लागि मात्रै हो। साङ्लो चलचित्र आफैमा राम्रो चलचित्र, यहाँहरू सबैले हेर्नुहुनेछ। अभियसली मेरो आफ्नै पेसा छ, म उद्घोषिका गायिका हो, नायिकाको रूपमा नितिका हुनुहुन्छ। उहाँको विशेष अनि बेजोड प्रस्तुति रहनेछ। म यहाँलाई पनि स्टेजको अगाडिपट्टि आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत सम्मान गर्नुहोस्। पूर्व मिस नेपाल साङ्लोकी नायिका। खोइ त यति हो सुदूरपश्चिमको ताली। ओके, अबको भनाइ, अबको विचार, अबको प्रस्तुति उहाँहरूबाट। म एकैछिन फिल इन the ब्ल्याङ्कको लागि मात्रै आएको।
नमस्ते, म निकिता चाण्डक। तपाईँहरूले मलाई चिन्नु हुँदैन होला, तर म मिस नेपाल 2017 हो र हेलो,
उहाँ यहाँ पहिला पनि आइसक्नु भएको छ सुटिङको क्रममा पनि होइन, र यसपालि फेरि मसँग आउनुभयो र उहाँ हाम्रो सिनेमाभित्रको नायिका। अहिले हामी उहाँसँग केही बेरमा नृत्य पनि गर्छौँ र उहाँले साङ्लोमा असाध्यै राम्रो काम गर्नुभएको छ। तपाईँ साङ्लो चलचित्र हेर्न सक्नुहुन्छ र
साङ्लो मुभीमा काम गरिरहेछु। यो मेरो पहिलो चलचित्र हो एन्ड जुन चाहिँ माया तपाईँहरूको बिराज दाईप्रतिको मैले देखिरहेको छु आज, त्यो एकदमै यति धेरै माया, म त छक्क परिरहेको छु। सो डेफिनेटली जब तपाईँहरू सबैजना माघ 24 गते साङ्लो मुभी हेर्न जानुहुन्छ, म एकदमै खुसी छु कि मेरो पनि त्यसमा सहभागिता हुन्छ त्यो चलचित्रमा। सो प्लिज आएर, अभियसली बिराज दाईले भने बित्तिकै तपाईँहरू आइ त हाल्नुहुन्छ सिनेमा हलमा, सो हेरिदिनु होला साङ्लो मुभी। अनि हाम्रो ट्रेलर र सङ पनि रिलिज भइसकेको छ, चरीले काफल टिप्यो। So please.
चरीले कावल टिपे बोलको गीत अहिले एकैछिनमा हामी नाच्छौँ। हाम्रो सुन्दर नायिकासँग तपाईँहरूको बिचमा म नृत्य पनि गर्छु। त्योभन्दा पहिला तपाईँको लागि एउटा भोजपुरी डायलग, भोजपुरी डायलग होइन त, यता भाइहरूले भने जस्तो लाग्यो मलाई हो। ल, तिनीहरूले सोध्छन् को होस् त, त्यसलाई भोजपुरीमा मैले त्यो सिनेमाको डायलग, पानी के कीमत रेगिस्तान से पूछ, कश्मीर के कीमत पाकिस्तान से पूछ, लागेन के कीमत अफगानिस्तान से पूछ, और ये अर्जुन के कीमत पूरे हिंदुस्तान से पूछ। यो असाध्यै तपाईहरुले मन पराएको भोजपुरी सिनेमाको डायलग। अब यसैसँग एउटा अर्को डायलग बोल्छु म, नेपाली साङ्लोकै डायलग है। यिनीहरूको अपराधले बेरिएको साङ्लो यति भयानक छ कि यसलाई एकैचोटि तोड्न असम्भव छ। त्यसैले म यो अपराधले झेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु। यस्तै थुप्रै डायलगहरू छन् साङ्लोमा जुन तपाईँ माघ 24 गते हेर्न सक्नुहुन्छ। र अब हामी तपाईँहरूको बिचमा एकैछिनपछि हामी नृत्य गर्छौँ। कि अहिले नाच्दिने हो कि कहिले नाचिदिइहालौँ है, नाचमा किन ढिलो होइन त। ल, साङ्लो चलचित्रको चरीले बोले गीतमा चाहिँ नि हामी नाच्छौँ।